कसलाई मनपर्छ अनि कसले देख्नु भएको छ भएको छैन कमेन्ट गर्नु होला साथीहरू। अहिले यो सिजनमा पाइन्छ। अनि यो चाहिँ छिपिहरू यसमा चाहिँ मैले तोरीको तेल हालेर भोरि बनाइदिएँ होइन। तोरीको तेल हालेपछि यसलाई चाहिँ टक्कै राखेपछि जब यो सबै तेलले चाहिँ यो यसको जति पनि रसहरू चुस्छ होइन। अन्त यो 6-7 महिनाको बाद चाहिँ यो बोके टिम्बुरलाई राखेर अन्त जब यो 6 महिनाहरू भएपछि यसले सबै रस चुसेर तेलमा मिलेपछि चाहिँ जसको हात खुट्टाहरू दुख्छ होइन, मतलब त्यसमा चाहिँ यसले यो तेलले चाहिँ मालिस गर्यो भने चाहिँ आराम मिल्छ। बोके टिम्बुरले साथीहरू, बोके टिम्बुर, यो सिल टिम्बुर चाहिँ अचार खानु मात्र, यसको पनि अचार चाहिँ खानुहुन्छ, तर यसको तेलले चाहिँ हामीले मसाज गर्यो भने चाहिँ हात खुट्टा दुख्ने बिमारीहरूमा निकै आराम मिल्छ। लु तपाईँहरूले पनि यसरी राख्नु होला है साथीहरू। मैले चाहिँ यसमा एक बोतल बोके टिम्बुर बनाएँ, अर्कोमा पनि छ है। अनि यसलाई चाहिँ मजाले निकालेर अचार बनाएर खाँदा हुन्छ हो। छिपेकोलाई चाहिँ मैले घाममा सुकाइदिएको छु। अर्को यो हो बोके यो चाहिँ सिल टिम्बुर। यो बोके टिम्बुर चाहिँ यस्तो हुन्छ, सिल टिम्बुर चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ मैले बोतलमा हालिदिएको छु यसरी। यसलाई चाहिँ मैले चिसो पानीमा डुबाएर राखिदिएको थिएँ कि यस्तो हुँदो रहेछ, हरियो हरियो हुँदो रहेछ, नत्र यो कालो भइहाल्छ नि त। यो चाहिँ भयो बोके टिम्बुर। कसलाई मनपर्छ कमेन्ट गर्नु होला फटाफट। दुईजना यो चाहिँ सिल टिम्बुर चाहिँ हाई प्रेसरमा जति खाँदा पनि हुन्छ होइन। फेरि यो बोके टिम्बुर चाहिँ यो चाहिँ हाई प्रेसरमा खानु हुँदैन साथीहरू। यो चाहिँ हाई प्रेसरमा जति खाए मेडिसन यसले लो गराउँछ होइन, तर यो बोके टिम्बुर चाहिँ हाई प्रेसरमा खानु हुँदैन है साथीहरू। साथीहरू नमस्कार सबैजनालाई। यहाँ हेर्नु होला, भाइले चाहिँ यो बोके टिम्बुर ल्याइदिएछ। त्यति साह्रो छिपेको छैन रहेछ, तर पनि सबै टिपिसक्यो अरे कि, त्यसले गर्दा चाहिँ सकिजान्छ, सबैले हाँगा काट्दै लगिसक्यो अरे। अन्त हिजो बेलुका ल्याइदिएछ। अब चाहिँ म यसलाई यसरी बोतलमा पनि हाल्छु अनि यसलाई सुकाएर पनि राख्छु, किनभने अलिकति यो कलिलै छ कि छिपिनु पाएन रहेछ। त्यसले गर्दा चाहिँ के भन्छ यो यसको सुकायो भने सेन्ट गइहाल्छ नि त, त्यसले गर्दा चाहिँ बोतलमा यसलाई म राख्छु। अन्त यसलाई जति बेला खानु मनपर्छ त्यति बेला निकालेर अचार बनाएर खाँदा हुन्छ है। हामी चाहिँ यसलाई सुकाएर पनि राख्छौँ। अलिक छिपेको चाहिँ रातो रातो हुन्छ, त्यसलाई चाहिँ सुकाएर राख्यो भने बादमा चाहिँ हामीले मजाले त्यसलाई डस्ट बनाएर अचारमा ड्राई खालको अचार बनाउँदा पनि हुन्छ, अनि अर्को टमाटरसँग पिसेर खाँदा पनि हुन्छ। कसलाई खानु मन पर्यो हेर्नु होला। अनि कसलाई थाहा छ, प्रायःलाई त हाम्रो हिल्स एरियामा त पहाडी क्षेत्रमा त सबैलाई याद हुन्छ, तर प्रायः टाढोको साथीहरूलाई चाहिँ याद हुँदैन। तर पनि अहिले त नेपालमा पुरा यो पशुपतितिर है पुरा यो यसको डस्ट बनाएको चाहिँ किन्न पाइन्छ। कसलाई मनपर्छ अनि कसले देख्नु भएको छ भएको छैन कमेन्ट गर्नु होला साथीहरू। अहिले यो सिजनमा पाइन्छ। अनि यो चाहिँ छिपिनु सकेको छैन, अघि मैले भनिहालेँ। हस् त, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।